भिजिट भिजा, भिजिट भिजा सबैतिर भिजिट भिजाको चर्चा परिचर्चा छ हैन। अनि यहाँ भिजिट भिजामा आउनेहरूको पनि यहाँनिर कमी छैन। जो जो भिजिटमा आउन खोज्दै हुनुहुन्छ मरिससमा काम गर्नको लागि उहाँहरूले हेर्नुहोला, हेर्न त सबैले हेर्नुहोला। भिजिट भिजामा आउनेहरूको लागि चाहिँ यो खास भिडियो म बनाउँदैछु। भिजिटमा म तिमीलाई काम लगाइदिन्छु, उहाँ मेरो मान्छे छ, उहाँ पनि एजेन्ट छ, उहाँ गएर तिमीले 2 महिनामा वर्क पर्मिट पाउँछौ भनेर तपाईँहरूलाई भनेर पठाएको हुन्छ हैन। अनि यहाँ तपाईँहरूले काम गर्न पाउन सक्ने चान्स कति हुन्छ भन्ने कुरो हैन। काम मात्रै पाएर पनि भएन, काम सँगसँगै हामीले पाउनुपर्ने अधिकार यहाँको जुन हामीले अधिकार वर्किङ भिजामा हामीले अप्लाई गरेर आएर हामीले पाउँछौँ त्यो अधिकारहरूबाट त हामी वञ्चित हुन्छौँ। जस्तै कि तपाईँले वर्किङ भिजामा आएर यहाँनिर तपाईँहरूले काम पाउनुभयो हो, तर काम पाइसकेपछि तपाईँहरूलाई साहुले गर्ने व्यवहार हो, अनि काम लगाउने तरिका, अनि तपाईँहरूको पेमेन्ट दिने तरिका, यो सबै कुराहरूमा तपाईँहरूलाई केही न केही फरक पनि लाग्छ। भिजिट भिजामा तपाईँहरू आउँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई कम्पनीले तपाईँहरूलाई पेमेन्ट स्लिप दिँदैन, स्यालेरी स्लिप दिँदैन हो। त्यति नभइसकेपछि तपाईँहरूले पैसा पठाउन सक्नुहुन्न। अनि साहुलाई तपाईँको काम मन परिरहेको छैन भने उसले कामबाट तपाईँहरूलाई तुरुन्तै निकालिदिन पनि सक्छ। तपाईँले पाउनुपर्ने पैसा पेमेन्ट, काम गरेको पेमेन्ट पुरा नदिन पनि सक्छ। वर्क पर्मिट चाहिँ गएको 2 महिनामा बनाइदिन्छु भनेर हामी सबैजना आयौँ, तर अहिले फसिरहेछौँ भनेर अहिले धेरैजनाले गुनासो गर्नुहुन्छ हो। त्यो प्रब्लम चाहिँ तपाईँहरूलाई जुन नयाँ नयाँ आउनेहरूलाई नहोस् भनेर चाहिँ यो भिडियो मैले बनाउँदैछु होइन। यति धेरै प्रब्लमहरू छ यहाँनिर भिजिट भिजामा आएर काम गर्नेहरूको लागि। भिजिट भिजामा आएको जेलमा राखिदिएको छ अरे होइन, समातेर खोजी खोजी जेलमा राखिदिएको छ। सबै कुरा एकैचोटि भन्नुपर्दाखेरि पुरा एकमुष्टमा भन्नुपर्दाखेरि तपाईँहरू भिजिट भिजामा चाहिँ नआउनु होला है, दुःख पाइन्छ, एकदमै धेरै दुःख पाइन्छ। मेन पावरको मान्छेहरूलाई पनि म के भन्न चाहन्छु भने अब हेर्न त हेर्नुहुन्छ, हेर्नुहुन्न मलाई थाहा भएन होइन, I don't know, तर पनि यो भिजिट भिजामा पठाउने काम चाहिँ बन्द गर्नु होला। यो एकदमै गैर कानुनी इलिगल काम हो होइन। यहाँ आएर नेपालीहरू एकदमै धेरै फसिरहेको छन्। तपाईँहरूले प्रलोभन देखाएर यहाँनिर पठाउनुहुन्छ, यति कमाइन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ। Hello guys, welcome back again with my new video. It's me Mr. Nabraj Mairali aka Mr. Nabbu. फेरि पनि आइसकेको छु हजुरहरूको माझ नयाँ भिडियो लिएर। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि मलाई पनि एकदमै ठिक छ। आफ्टर लङ टाइम म नयाँ भिडियो लिएर आइसकेको छु, एकदमै छोटो मिठो भिडियो। अनि भिडियो के को बारेमा हुँदैछ भनेर तपाईँहरूलाई थम्बनेल र टाइटल हेरेर पनि थाहा भइसकेको छ होला। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो अवस्थामा हुनुहुन्छ, मरिससमा तपाईँहरू हुनुहुन्छ कि अहिले नेपालबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको प्रोसेसिङको लागि हेर्दै हुनुहुन्छ या आउने प्लानिङ गर्दै हुनुहुन्छ या तपाईँहरूको प्रोसेसिङ भइसकेको छ, वर्क पर्मिट आयो कि आएन भनेर कमेन्टमा तपाईँहरू अवश्य लेख्न नछुटाउनु होला। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म भिजिट भिजाको बारेमा भन्न गइरहेको छु, किनभने भिजिट भिजा, भिजिट भिजा सबैतिर भिजिट भिजाको चर्चा परिचर्चा छ होइन। अनि यहाँ भिजिट भिजामा आउनेहरूको पनि यहाँनिर कमी छैन होइन। त्यही भएर आज चाहिँ यो भिडियो खास भिजिट भिजाको लागि बारेमा चाहिँ म बनाउँदैछु, वर्किङको लागि होइन। जो जो भिजिटमा आउन खोज्दै हुनुहुन्छ मरिससमा काम गर्नको लागि उहाँहरूले हेर्नुहोला, हेर्न त सबैले हेर्नुहोला। भिजिट भिजामा आउनेहरूको लागि चाहिँ यो खास भिडियो म बनाउँदैछु। भिजिटमा आउँदाखेरि के के गर्नुपर्ने हुन्छ होइन, के के कुराको ख्याल गर्नुपर्ने हुन्छ, भिजिट भिजाको समय अवधि कति हुन्छ, अनि भिजिट भिजामा आएर काम पाइन्छ कि पाइँदैन, भनेको जस्तो हुन्छ कि हुँदैन, कति तिरेर भिजिट भिजामा आउँदाखेरि ठिक हुन्छ, कति तिरेर आइरहेका छन् नेपालीहरूले, त्यो सबैको बारेमा चाहिँ तपाईँहरूलाई म यो भिडियोमा भन्न गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अनि मिस्टर नब्बु भ्लग च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला। अनि यदि भिडियो मन परिरहेको छ भने भिडियोलाई सेयर गर्न पनि नभुल्नु होला है त। भिजिट भिजामा तपाईँहरू आउँदाखेरि चाहिँ भनेको भिजिट भिजा भनेको एउटै एमको लागि हुन्छ, त्यो भनेको चाहिँ घुम्नको लागि हो है। अनि मरिससमा बेसिकल्ली भिजिट भिजा चाहिँ 2 महिनाको लागि हुन्छ होइन, टाइम अवधि 2 महिनाको भ्यालिड डेट हुन्छ भिजिट भिजा। यदि तपाईँहरूलाई उहाँबाट मेन पावरले तपाईँहरूलाई पठाइरहेको छ भिजिट भिजामा काम गर्नको लागि भने उहाँ केही न केही चाल हुनसक्छ, षड्यन्त्र हुनसक्छ भन्ने बुझ्नु। मतलब उताको एजेन्टले तपाईँलाई भिजिट भिजामा काम गर्न पठाउँदैछ भने त्यो सरासर इलिगल हो है। किनभने उताको मेन पावरको एजेन्टहरूले तपाईँहरूलाई के भन्छ भने भिजिटमा म तिमीलाई काम लगाइदिन्छु, उहाँ मेरो मान्छे छ, उहाँ पनि एजेन्ट छ, उहाँ गएर तिमीले 2 महिनामा वर्क पर्मिट पाउँछौ भनेर तपाईँहरूलाई भनेर पठाएको हुन्छ होइन। अनि यहाँ तपाईँहरूले काम गर्न पाउन सक्ने चान्स कति हुन्छ भन्ने कुरो होइन। काम पाउन सक्ने चान्स ठिक छ, नर्मलै छ, एकदमै छ, काम पनि पाउनुहुन्छ, तर काम मात्रै पाएर पनि भएन। काम सँगसँगै हामीले पाउनुपर्ने अधिकार यहाँको जुन हामीले अधिकार वर्किङ भिजामा हामीले अप्लाई गरेर आएर हामीले पाउँछौँ त्यो अधिकारहरूबाट त हामी वञ्चित हुन्छौँ।
जस्तै कि तपाईँले वर्किङ भिजामा आएर यहाँनिर तपाईँहरूले काम पाउनुभयो हो, तर काम पाइसकेपछि तपाईँहरूलाई साउले गर्ने व्यवहार हो, अनि काम लगाउने तरिका, अनि तपाईँहरूको पेमेन्ट दिने तरिका, यो सबै कुराहरूमा तपाईँहरूलाई केही न केही फरक पनि लाग्छ। तर काम मात्रै पाएर पनि भएन, काम सँगसँगै हामीले पाउनुपर्ने अधिकार, यहाँको जुन हामीले अधिकार वर्किङ भिजामा हामीले अप्लाई गरेर आएर हामीले पाउँछौँ, त्यो अधिकारहरूबाट त हामी वञ्चित हुन्छौँ। जस्तै कि तपाईँले वर्किङ भिजामा आएर यहाँनिर तपाईँहरूले काम पाउनुभयो हो, तर काम पाइसकेपछि तपाईँहरूलाई साउले गर्ने व्यवहार हो, अनि काम लगाउने तरिका, अनि तपाईँहरूको पेमेन्ट दिने तरिका, यो सबै कुराहरूमा तपाईँहरूलाई केही न केही फरक पनि लाग्छ। अनि सबैभन्दा मेन कुरा भनेको पैसा पठाउँदाखेरि यति गाह्रो हुन्छ नि, भिजिट भिजामा आएर पैसा पठाउँदाखेरि यति गाह्रो हुन्छ, तपाईँहरूसँग न त रेसिडेन्स पर्मिट हुन्छ न वर्क पर्मिट हुन्छ आफ्नो हातमा। वर्क पर्मिट नभइकन तपाईँहरूलाई पैसा पठाउन दिँदैन। सुरुमा तपाईँहरूले कारोबार गर्दा पैसा पठाउँदाखेरि वर्क पर्मिट माग्छ होइन, अनि प्लस पेमेन्ट स्लिप माग्छ। पेमेन्ट स्लिप तपाईँहरूलाई भिजिट भिजामा तपाईँहरू आउँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई कम्पनीले तपाईँहरूलाई पेमेन्ट स्लिप दिँदैन, स्यालेरी स्लिप दिँदैन हो। त्यति नभइसकेपछि तपाईँहरूले पैसा पठाउन सक्नुहुन्न। काम त पायो, तपाईँहरूले काम पाउनुभयो होइन, काम पाएर तपाईँहरूले काम पनि गरिरहनु भएको छ, सबै कुरा ठिक भयो, तर आफूले काम गरिसकेको त्यो कमाएको पैसा घर राम्रोसँग पठाउन पाइएन भने कति गाह्रो हुन्छ, त्यो तपाईँहरूलाई यहीँ आएपछि थाहा हुन्छ। यहाँ भोगिरहनु भएको साथीभाइहरूले जुन भोग्दै आउनुभएको छ त्यो यो एकदमै ठुलो प्रब्लम हो है। यो काम त पाइन्छ, सबै कुरा हुन्छ, तर पैसा पठाउने बेलामा यति गाह्रो हुन्छ नि, त्यो प्रब्लम तपाईँहरूले यहीँ आएर बुझ्नुहुन्छ। त्यही भएर मैले भन्न खोजेको एउटै कुरा हो, भिजिट भिजामा सकेसम्म नआउनु होला हो। अनि भिजिट भिजामा आउँदाखेरि अर्को के प्रब्लम हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ साउले काम कहिलेसम्मको लागि दिन्छ हो। जस्तो हामी वर्किङमा आउँदाखेरि त हाम्रो कन्ट्र्याक्ट हुन्छ, 2 वर्ष 3 वर्षको कन्ट्र्याक्ट हुन्छ। हामीले त्यो बिचमा हामीले केही काम गल्ती मिस्टेक केही गरेको छौँ भने पनि हामीलाई वार्निङ लेटरहरू यताउता दिएर सुध्रिने मौका दिन्छ। तर भिजिट भिजामा आएर तपाईँहरू काम गर्दै हुनुहुन्छ भने त्यो सरासर इलिगल भयो होइन। अनि साउलाई तपाईँको काम मन परिरहेको छैन भने उसले कामबाट तपाईँहरूलाई तुरुन्तै निकालिदिन पनि सक्छ। तपाईँले पाउनुपर्ने पैसा पेमेन्ट, काम गरेको पेमेन्ट पुरा नदिन पनि सक्छ हो। अनि त्यसपछि अर्को के हुन्छ भने तपाईँहरूलाई काम अब 8 घन्टा भनेर तपाईँहरूलाई सुरुमा लगाउन सक्छ, बिस्तारै 9 घन्टा 10 घन्टा 11 घन्टा बनाइदिन पनि सक्छ, ओभर टाइमको पैसा पनि नदिन पनि सक्छ होइन। यो हुन सक्ने सम्भावित कुराहरू हो, यस्तो भइरहेको छ होइन मर्सिसमा। अहिले कतिजनाले मलाई म्यासेज गर्नुहुन्छ, वर्क पर्मिट चाहिँ गएको 2 महिनामा बनाइदिन्छु भनेर हामी सबैजना आयौँ, तर अहिले फसिरहेछौँ भनेर अहिले धेरैजनाले गुनासो गर्नुहुन्छ हो। त्यो प्रब्लम चाहिँ तपाईँहरूलाई जुन नयाँ नयाँ आउनेहरूलाई नहोस् भनेर चाहिँ यो भिडियो मैले बनाउँदैछु होइन। यति धेरै प्रब्लमहरू छ यहाँनिर भिजिट भिजामा आएर काम गर्नेहरूको लागि। यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूलाई भिजिट भिजामा 3 लाख 4 लाख 5 लाखसम्म पनि लिइरहेको छ होइन। अनि यहाँ आएर तपाईँहरूले त्यो पैसा कभर गर्नलाई तपाईँहरूले यहाँ आएर काम गरेर काम पाउने फिक्स छैन, पाइहाल्यो भने कहिलेसम्म काम दिने हो त्यो फिक्स छैन, पेमेन्ट हातमा कहिले दिने हो त्यो फिक्स छैन, ब्याङ्क अकाउन्ट बन्दैन, केही पनि बन्दैन होइन। अनि वर्किङ मतलब वर्किङ भिजाको जस्तो वर्क पर्मिट रेसिडेन्स पर्मिट तपाईँहरूले पाउनुहुन्न होइन। अब 2 महिना 3 महिना 4 महिना भन्छ, यहाँ आएको 8 महिना 9 महिना भइसक्दा पनि मान्छेहरूले अहिलेसम्म पाएको छैन हो। त्यो चाहिँ तपाईँहरूले भोग्नु नपरोस् भन्नको लागि चाहिँ मैले यो भिडियो मार्फत तपाईँहरूलाई अलिकति आह्वान गराउन खोजेको हो होइन। अब जबरजस्ती आउनेहरूलाई त के नै भन्नु छ र, मेरो भिडियो हेर्दा हेर्दै पनि यहाँ आउनेहरू पनि धेरै हुनुहुन्छ, यहाँ आएर अनि म्यासेज गर्नुहुन्छ, भिडियो हेर्दा हेर्दै पनि आइयो फसियो, अब के गर्ने होला, काम छ कि छैन भनेर मलाई सोधिरहनुहुन्छ होइन। काम पाइन्छ नपाइने होइन, तर काम पाइए पनि आफूले भनेको जस्तो सोचेको जस्तो हुँदैन। तपाईँहरूले आउँदाखेरि गर्नुभएको लगानी अब तपाईँहरूले 3-4 महिना 6-7 महिनामा उठाउँछु भनेर आउनुहुन्छ होला होइन, तर त्यो नहुन सक्छ। त्यो नहुँदाखेरि चाहिँ तपाईँहरूलाई के लाग्छ भने बरु नआएको भए नि हुन्थ्यो, नेपालमै बस्या भए नि हुन्थ्यो, अलिकति वेट गरे भए नि हुन्थ्यो भने तपाईँहरूलाई यहाँ आएपछि रिग्रेट हुन्छ हो। त्यो रिग्रेट चाहिँ तपाईँहरूलाई अहिले नहोस् भन्नको लागि चाहिँ, यहाँ आएर नहोस् भन्नको लागि चाहिँ यहाँ म के भन्न चाहन्छु भने सकेसम्म भिजिट भिजामा तपाईँहरू नआउनु होला है। भिजिट भिजामा आउने काम एकदमै बन्द गर्नु होला, यो इलिगल काम हो होइन। अहिले पनि मलाई म्यासेज गर्दै हुनुहुन्थ्यो एउटा दाइले होइन, भिजिट भिजामा आएको जेलमा राखिदिएको छ अरे होइन, समातेर खोजी खोजी जेलमा राखिदिएको छ, अब कहिले 16 कि 27 तारिकको फ्लाइट छ भनेर मलाई म्यासेज गर्दै हुन्थ्यो, तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ होइन। त्यही भएर तपाईँहरूलाई एक दिन राम्रो हुनसक्छ, अर्को दिन राम्रो हुनसक्छ, तर सधैँभरि राम्रो राम्रो नै भइरहन्छ भन्ने छैन है। त्यही भएर भिजिट भिजामा आउन बन्द गर्नु होला प्लिज। सकेसम्म वर्किङ भिजामा आउनु होला। बरु 2-4 महिना 5-6 महिना 7-8 महिना लागे पनि, मेरो पनि आउँदाखेरि 7-8 महिना भएरै आएको हो म पनि होइन। जस्तो मेरो पनि प्रोसेसिङको लागि 6 महिनासम्म, 6 महिनामा मेरो वर्क पर्मिट आयो, त्यसपछि प्लस 2 महिनापछि चाहिँ मेरो फ्लाइट फिक्स भएको थियो। त्यही भएर सकेसम्म तपाईँहरू वर्किङ भिजामै आउनु होला होइन, हातमा वर्क पर्मिट, रेसिडेन्स पर्मिट लिएर विथ प्रुफका 100% प्रुफका साथ आउनु होला, लिगल भएर आउनु होला, त्यस्तो इलिगल भएर नआउनु होला। अब सबै कुरा एकैचोटि भन्नुपर्दाखेरि, पुरा एकमुष्टमा भन्नुपर्दाखेरि तपाईँहरू भिजिट भिजामा चाहिँ नआउनु होला है, दुःख पाइन्छ, एकदमै धेरै दुःख पाइन्छ। त्यसैको लागि यो मैले भिडियो पनि तपाईँहरूलाई बनाएको, भिजिट भिजामा सकेसम्म आउनको लागि बन्द गर्नु होला भन्दै अहिलेको लागि चाहिँ निस्किन चाहन्छु। घाम चर्किरहेको छ, अब ड्युटी जानुपर्ने छ होइन, यही फिल्ड हो। अब भिडियो नबनाएको पनि एकदमै धेरै भइसकेको थियो होइन, अनि तपाईँहरूलाई यो भिजिट भिजामा आउनेहरू एकदमै धेरै हुनुभयो क्या, त्यही भएर पनि अब हुन त मैले भिडियोहरू योभन्दा अगाडिको भिडियोहरूमा पनि भनिरहेको थिएँ होइन, भिजिट भिजामा नआउनु होला भनेर, तर पनि भिडियो हेर्दा हेर्दै पनि आउनु भएको छ होइन। अनि त्यही भएर कारणले फेरि एकचोटि तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ के आह्वान गराउन चाहन्छु भने भिजिट भिजामा नआउनु होला है। भिजिट भिजामा आयो भने एकदमै धेरै दुःख पाइन्छ हो, आफूले सोचेको जस्तो हुँदैन। पैसा नै सबैभन्दा ठुलो कुरो होइन, यहाँ आएर फस्नु भएन होइन। फसिएन भने छोरो मान्छेलाई ऋण लाग्छ तर दिन नलागोस्, ऋण लागोस् तर दिन नलागोस् भन्ने उखान तपाईँहरूले सुन्नुभएको होला। तपाईँहरूलाई यहाँ आउँदाखेरि ऋण लाग्छ तर यहाँ आएर फसिसकेपछि दिन चाहिँ नलागोस् भन्ने मेरो एउटा सानो म्यासेज हो। त्यही भएर यो भिडियोलाई मन परेको छ भने सेयर गर्नु होला साथीभाइ माझमा, को को आउँदै हुनुहुन्छ मरिससको लागि भिजिट भिजामा, उहाँहरूलाई तपाईँहरूले पनि सम्झाउनु होला, बुझाउनु होला। अनि मेन पावरको मान्छेहरूलाई पनि म के भन्न चाहन्छु भने अब हेर्न त हेर्नुहुन्छ, हेर्नुहुन्न मलाई थाहा भएन होइन, I don't know, तर पनि यो भिजिट भिजामा पठाउने काम चाहिँ बन्द गर्नु होला। यो एकदमै गैर कानुनी इलिगल काम हो होइन। यहाँ आएर नेपालीहरू एकदमै धेरै फसिरहेको छन्, तपाईँहरूले प्रलोभन देखाएर यहाँनिर पठाउनुहुन्छ, यति कमाइन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ। अनि प्लस यो भिजिट भिजामा आएर होस् या वर्किङ भिजामा आएर होस्, यहाँबाट अन्त देश जानलाई एकदमै धेरै गाह्रो छ। यहाँभन्दा सजिलो नेपालबाट हुन्छ प्रोसेस गरेर जाँदाखेरि, यहाँ आएर अन्त देश जानलाई एकदमै धेरै गाह्रो छ। त्यही भएर यो युरोप पनि होइन, यो अफ्रिकन एउटा कन्ट्री हो, एउटा आइल्यान्ड हो होइन। त्यही भएर यो युरोप पनि होइन, यहाँनिर भिजिट भिजामा पनि नआउनु होला, यहाँबाट अरू देश जान पनि एकदमै गाह्रो छ भन्दै छुट्टिन चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुलाई एकदमै धेरै धेरै धन्यवाद छ, माया छ, आदि हेर्नुलाई पनि धेरै धेरै धन्यवाद छ। अनि च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर लाइक गर्नु होला, कमेन्ट गर्नु होला कहाँबाट हेर्दै हुनुहुन्छ। फेरि पनि म नयाँ भिडियो लिएर आउँदैछु। अब के को बारेमा बनाऊँ तपाईँहरूले कमेन्ट गरिदिनु होला। धन्यवाद, bye bye, love you guys.